किराँत संस्कृतिको सन्दर्भमा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्दा पनि किराँती सभ्यताहरूसँग पृथ्वीनारायण शाहले जितेको नभई सम्झौता भएको हो। त्यसैले आज राज्यले यतातर्फ पुनर्विचार गरोस् म भन्न चाहन्छु। किराँतीहरूको आफ्नो।
यो रासपा सांसद साथीहरू, यो मान्छे अब तपाईहरुले चिन्नु होला, बुझ्नु होला, रासपाको सांसद सरकारको पक्षमा बसेर, सत्तामा बसेर पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर जितेको होइन, सम्झौता गरेको हो, कागज गरेको हो किराँतीहरूसँग भनेर भनिराखेको छ। यो मान्छेलाई यति बेला अब लगभग लगभग सयौं वर्ष अगाडिका कुरा ल्याएर किन कोट्याउँदैछ? किराँतीसँग जितेको होइन, पृथ्वीनारायण शाहले कागज गरेको हो, सम्झौता गरेको हो रे। यो मान्छेले यस्तो कुरो गरिरहेछ। सीके राउतले तराई भाडामा लिगेको हो भनिराखेको छ। तपाईँहरू सोच्नुहोस् है, बुझ्नुहोस् है। अहिले पृथ्वीनारायण शाहले जित्यो जितेन, पृथ्वीनारायण शाहले कागज गरेर नेपाल बना हो या होइन भनेर यो मान्छेलाई पुष्टि गर्नको लागि यो मान्छेले कुन ठाउँबाट जितेको हो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला। त्यहाँका जनताहरूले, नेपाली जनताहरूले तैँले पृथ्वीनारायण शाहले जितेको होइन, कागज गरेको हो भन भनेर पठा हो कि भोट दिएको हो कि चुनावमा जिताएको हो कि के भन्दैछ? पृथ्वीनारायण शाहले एकीकरण गरेर नेपाल बनाए अथवा मेरो बाउ कुलदीप पाण्डे विष्णुले बनाए अथवा तपाईहरूको बाउले बनाए अथवा यसको बाउले बनायो, जसले बनाए पनि नेपाल हाम्रो घर भनेको राष्ट्र नेपाल, हामी नेपाली जनता हौँ। यो मान्छेले शङ्कास्पद कुरो गरिराखेको छ साथीहरू, शङ्कास्पद पुरै जनतालाई उक्साइराखेको छ। यो कुराले उक्साएको देखिन्छ, बुझिन्छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा जितेको होइन रहेछ, कागजमा कागज गरेर सम्झौता गरेर लिगेको रहेछ भन्ने कुरा बुझ्यो। अब भोलिको दिनमा हाम्रो कागज गरेको जग्गा जमिन हाम्रो छुट्टै हो भन्छन् भन्ने तरिकाले उचालेको जस्तो देखिन्छ है। यहाँ अरू अरू दायाँ दायाँ बायाँ जे जे भने पनि। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने सत्ता पक्षमा बसेर यस्तो अभिव्यक्ति दिने यो चाहिँ गलत अभिव्यक्ति हो। यो चाहिँ नेपाली जनताको मनोभावना, नेपाल देश जुटाउने होइन, नेपाली जनता जुटाउने होइन, यो फुटाउने अभिव्यक्ति दिइराखेको छ। किराँतीहरूलाई फकाएर उचालिदिने बाहुने बुद्धि, छेत्री बाहुने बुद्धि भने यस्तो हुन्छ है साथीहरूलाई, हेर्नुहोस्, छेत्री बाहुने बुद्धि। किराँतहरू, राईहरू, लिम्बूहरू, तामाङहरू, दलितहरू, बाहुनहरू, छेत्रीहरू भनौँ भन्दा अझ राई, लिम्बू, मगर, तामाङ, शेर्पा, नेवार उनीहरू जागे भने हाम्रो सत्ता शासन टिक्दैन, हामी शक्ति शासनमा बस्न धेरै सक्दैनौँ भन्ने तरिकाले किराँतलाई फकाइराखेको देखिन्छ। यो किराँतलाई यति बेला किराँतलाई फकाउने होइन, सबै जनतालाई फकाउन सक्नुपर्छ, सबैजनालाई फकाउनुपर्छ। फकाउने हो भने हाम्रो नेपाल राष्ट्र नेपाल हो, हामी नेपाली जनता हौँ, यहाँका सबै भाषाभाषी धर्मावलम्बीहरू, जात जाति सबै मिलेर बस्नुपर्छ, एकजुट हुनुपर्छ भन्न पर्ने ठाउँमा हामीले पृथ्वीनारायण शाहलाई अथवा हाम्रा पुर्खाहरू सबैलाई मान्न पर्ने ठाउँमा यो ठाउँ चाहिँ कागज गरेको, सम्झौता गरेको भनेर भोलिको दिनमा एकता होइन, यस्तो हुने कुरा यहाँ अभिव्यक्ति आइरहेको छ। हाम्रा पुर्खाहरूले 2200 2400 राष्ट्रलाई, पहिला 2200 2400 राष्ट्र थियो अरे, एक ढिको बनाए, नेपाल बनाए, नेपाल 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 बनाए। आज हामी नेपाली जनता गर्व गर्न पाएका छौँ। सान छ हामीलाई, हाम्रो शिर ठाडो छ। विश्वमा जाँदाखेरि तेरो कुन देश भन्दा हाम्रो देश नेपाल, हामी नेपाली जनता हौँ भन्न पाइरहेको बेला यहाँ मेरै देशभित्र, नेपालभित्रै आज एकीकरण पृथ्वीनारायण शाहको नाम आउँछ, हामीले पढेका छौँ। ल, जसरी भए पनि, जे गरी भए पनि, जसरी भए पनि नेपाल नेपाली जनता हौँ भन्ने र आनन्दले हामी मिलेर बसिरहेको समाजमा यो भड्काउ अभिव्यक्ति। बालेन शाह प्रधानमन्त्रीले मेरो देश नेपालले भारतको भूमि खाएको छ भन्दै गर्दा फेरि यहाँ वकिल महाराजाको कुरा यस्तो सुनिएको छ, मलाई चाहिँ चित्त बुझेन। त्यसैले मैले तपाईँहरू माझ यी कुराहरू राख्दैछु। साथीहरू, तपाईँहरू पनि कोही नपत्याइदिनु होला यस्ता कुराहरू, यो बकमफुसे कुरा हो। यी कुराहरूले हाम्रो देश छिन्न भिन्न हुन्छ। जसरी 2200 2400 राष्ट्र मिलेर नेपाल भयो, नेपाल राष्ट्र भयो, त्यसै गरी फेरि भोलिको दिनमा यस्तो सोच राख्ने हो भने यो घातक सोच हो। यसले गर्दा फेरि भोलिको दिनमा नेपाली जनता नेपाली जनता नै दुश्मन हुन्छ, मित्र हुँदैनन्, शत्रु हुन्छन् र फेरि 2200 2400 राज्यमा खण्डन विखण्डन हुन सक्छ। त्यसैले यस्ता यो घातक कुराहरू चाहिँ सरकारको रेकर्डबाट हट्नुपर्छ। यो यज्ञमणिका कुराहरू मैले तपाईँहरूलाई सुनाउँदैछु। अब अर्को कुरा सुन्नु होला है।
सभ्यतामा आफ्ना मौलिकताहरू छन्, यो राष्ट्रका धन हुन्, त्यसलाई म संरक्षण गर्नुपर्ने तर्फ सरकारको ध्यान आकर्षण गराउँछु। एक, किरात र लिच्छवीको अन्तिम युद्धमा मृत्यु भएका 800 सेनाहरू जो च्यासल भन्ने ललितपुरको ठाउँ छ त्यहाँ 800 जनाले मृत्युवरण गरिएका थिए, त्यो ठाउँलाई आज चाहिँ च्यासल किरात शहीद पार्कको घोषणा गरिनु पर्दछ। दुई, किरातका
किरात लिच्छवी कालमा 700-800 जना मरेको बितेको भन्ने कुरा गर्दै आएका छन्। त्यहाँ चाहिँ यस्तो बनाइदिनुपर्छ भनेर फकाउँदैछन् है, फकाउँदैछन्, किरात लिम्बूहरूलाई फकाउँदैछन्। अब यो मान्छेले फकाएर हामी फकिनेवाला छैन, तपाईँहरू नफकिनुहोला। तपाईँहरूलाई थाहा नै छ, 20-40 वर्ष बाहुन छेत्री प्रधानमन्त्री भएर शासन सत्ता हाँकिसके, फेरि अहिले को छ? बाहुन छेत्री नै छ सरकारको माथिल्लो पदमा। तपाईँको हामीले के ख्याल गर्नुपर्छ भने बाहुन छेत्रीबाट देश बनेन भन्दै गर्दा भन्दै गर्दा भन्दै गर्दा आरोप लाउँदै गर्दा लाउँदै गर्दा प्रधानमन्त्री मधेस खलकको भयो भने अरू त बाहुन छेत्री नै छन् है माथिल्लो पदमा। बाहुन छेत्रीले घुमाए, तपाईँहरूलाई तल पारे भन्दै गर्दा उहाँहरूले यो भलोको कुरा गरे म चाहिँ मान्दिनँ होइन। हामीले पत्याएर ए ठिक बन्यो ठिक बन्यो जय जय होस् भनेर हामी त्यसमा नजाउँ। नेपाल राष्ट्र नेपाली जनता एक हौँ भन्ने अभिव्यक्तिमा चाहिँ हामी छिर्नुपर्छ है साथीहरू। नेपाल देश र नेपाली जनता हामी एक हौँ, मिलेर बस्नुपर्छ, मिलेर खानुपर्छ, मिलेर रम्नुपर्छ, मिलेर बस्नुपर्छ भन्ने कुरालाई हामीले ध्यान दियौँ है। नत्र भने फेरि यहाँ नेपालमा जे पनि हुन सक्ने गडबडीका कुराहरू, जनता भड्काउका कुराहरू सत्ता पक्षले नै गरिराखेका छन्, ख्याल गरौँ है। कि अनि अर्को कुरो म तपाईँहरूलाई भन्न चाहन्छु कि 700-800 जना मान्छे मात्र मरे किराँतीहरूको, कयौँ नेपाली जनता मरे, युद्ध भयो एकीकरणको न्युमा, तपाईँको कयौँजनाहरू कुन थरका कुन थरका मरेछन्, यसको हिसाब किताब लेखाजोखा इतिहासको पानामा हामीले पढ्न पाउँछौँ, पढ्न सक्छौँ। तर अब मरे, यसो भयो, उसो भयो, त्यो पहिलाका विगतका सयौँ 200 वर्ष अगाडिका कुराहरू निकालेर हामी लड्ने फुट्ने होइन साथी हो, हामी जुट्ने हो। हाम्रो देश नेपाल हामीलाई प्राणभन्दा प्यारो छ। हाम्रो देशलाई हामीले अब बचाएर अघि बढ्नु छ। तपाईँ हामी जोसुकै होस्, हामी नेपालको शासन सत्ता चलाउनु पर्नेछ। त्यसैले कुरा ख्याल गम्भीर भएर ध्यान दिएर हामी चनाको भएर अघि बढ्नुपर्छ। रासपा सांसदकै अमरेश कुमारले तपाईँहरूलाई थाहा नै छ, सदनबाटै भनेका छन् देश सङ्कटमा गएको छ, मिल्ने भए सम्पूर्ण दल मिलेर देश जोगाउँ, राष्ट्र रहे मात्र हामी नेता मन्त्री राजनीति गर्न सक्छौँ, भूगोल बचाउनुपर्छ, सङ्कटमा छ, गम्भीर अवस्थामा पुगेको छ भनेर भनेको कुरा तपाईँहरूलाई थाहा नै छ। त्यसैले ख्याल गरौँ है साथीहरू।
प्रथम राजा यलम्बरले विजय हासिल गरिसके पश्चात गोपाल वंशलाई हराइसके पश्चात यसले सम्वत सुरुवात भएको हो। आज 2086 चलिरहेको छ। माघे सङ्क्रान्तिबाट यो परिवर्तन हुन्छ, यसलाई राष्ट्रिय सम्वत घोषणा गरियोस्। 3, महेन्द्र जस्तो शासकले 1831 को सन्धिलाई निरन्तरता दिँदै भएको राजपत्र 2021 सालमा जारी भएको छ। त्यसको प्रकरण नम्बर दफा 7 क मा किपट प्रथालाई समेत निरन्तरता दिने गरिकन संरक्षण गरिएको छ। त्यसैले 1831 को सन्धिलाई संरक्षण गरियोस्।
तिब्बत प्रथालाई पनि समर्थन गर्ने अथवा राम्रो गर्ने भन्ने कुराहरू पनि आइरहेको छ है। यी कुराहरूलाई पनि तपाईँहरूले आफ्नो तरिकाले मनन गर्नुहोला। तिब्बत प्रथा भन्ने बित्तिकै बुझ्नुहुन्छ चाइनाको एउटा क्षेत्र तिब्बत, अहिले टिओबीको यताउतिको नाम पनि आइरहेको छ। उहाँले ती कुराहरू उठाउनु भएको छ है।
बागमतीमा नेवार र तामाङ, गण्डकीमा गुरुङ र मगर जस्तै कोशीमा पनि राई, लिम्बू र मैथली भाषालाई राष्ट्रिय भाषाको रूपमा घोषणा गरियोस्। यो तत्काल गरिनु पर्दछ।
यो के भने यो बागमतीमा नेवार र तामाङलाई राष्ट्रिय भाषा घोषणा गर्न पर्यो रे।
1831 को सन्धिलाई संरक्षण गरियोस्।
सुन्नु है,
बागमतीमा नेवार र तामाङ, गण्डकीमा गुरुङ र मगर
गण्डकीमा गुरुङ र मगर, बागमती प्रदेशमा बागमतीमा नेवार र तामाङ, गण्डकीमा गुरुङ र मगर है,
जस्तै कोशीमा पनि राई, लिम्बू र मैथली भाषालाई राष्ट्रिय भाषाको रूपमा घोषणा गरियोस्। यो
कोशीमा राई लिम्बू र मैथली भाषालाई राष्ट्रिय
तत्काल गरिनु पर्दछ।
भाषा तत्काल गरिनुपर्छ अरे।
भोजपुर, उदयपुर र धनकुटा जिल्लाको सङ्गम क्षेत्रमा रहेको ऐतिहासिक तथा प्राकृतिक महत्त्वको खुवालुङ भन्ने ठाउँ छ।
अब यो जे जे भने पनि म तपाईँहरूलाई साथीहरू समग्रमा भन्न चाहन्छु है। हामी नेपाली जनता, हाम्रो घर नेपाल, हाम्रो राष्ट्र, हाम्रो देश, हाम्रो स्वाभिमान, हाम्रो मातृभूमि, हाम्रो जन्मभूमि, हाम्रो आमा, हाम्रो धरती, हाम्रो माटो, हाम्रो आकाश नेपाल। हामी नेपाली जनता, तपाईँ नेपाली जनता। दाजुभाइ दाजुभाइ फुटे गौर लुटे हुन्छ। दाजुभाइ दाजुभाइ मिले, एकजुट भए, एकता भए कसैले पनि के ख्याच्न सक्दैन। त्यसैले तपाईँ हामीहरू एकजुट हुनुपर्छ, चनाखो हुनुपर्छ। यहाँ कसरी भड्काउ अभिव्यक्ति आइरहेको छ, हेर्दा सुन्दा मजा मिठास लाग्ला, वा राई लिम्बू मगर तामाङ नेवार होइन नाम आइरहेको छ, हाम्रै पक्षमा बोलिरहेको छ भन्ने जस्तो लाग्ला होइन। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी विदेशमा जाँदा तेरो देशको नाम के भन्दा हामी नेपाल भन्छौँ अथवा हामी नेपाली जनता हौँ, हाम्रो राष्ट्रियता नेपाली, हामी नेपाल देश भन्छौँ। क्या मजा छ नि, क्या आनन्द छ नि। अब राष्ट्रिय भाषा, राष्ट्रिय पोसाक, राष्ट्रिय जीवजन्तु भनेपछि त्यो देशको पहिचान हो, पहिचान विश्वलाई चिनाउने माध्यम पनि हो। यति बेला हाम्रो नेपाली भाषा यही नै राष्ट्रिय भाषा होला अथवा भाषा बुझ्नु होला। अब राई, लिम्बू, मगर, तामाङ, नेवार सबै राष्ट्रिय भाषा घोषणा गर्नुपर्छ अरे भनेपछि अब तपाईँ हामीले कसरी बुझ्ने यी अभिव्यक्तिलाई? भोलि तपाईँको नेवार राष्ट्रिय भाषा, राई, लिम्बू, मगर, तामाङ, अब विश्व समुदायमा जाँदाखेरि कुन चाहिँ भाषा भन्ने तपाईँले? तपाईँ राई भए तपाईँले तेरो भाषा के भन्दा राई भाषा सुनाउने, अथवा लिम्बू भए अथवा किराँत भए अथवा मगर, तामाङ, गुरुङ के सुनाउने अथवा के भन्ने? यो चाहिँ यसो विचार गर्दा निहाल्दा के देखिन्छ भने राई, लिम्बू, मगर, तामाङ, गुरुङ, किराँतहरूका सबैलाई फकाएको, तर भित्रभित्र एकदम डेन्जर गेम, खतरनाक कुरा गरेको देखिन्छ। भोलिको दिनमा जसरी पहिला पहिला 2200 2400 राष्ट्र थिए, त्यसै गरी हाम्रो नेपाली जनताको मन मुटाव बनाउने, फुटाउने, जुटाउने होइन फुटाउने अभिव्यक्ति हो। किनभने उहाँलाई चुनाव जिताएको, यज्ञमणिलाई चुनाव जिताएको यो भाषा ऊ भाषालाई राष्ट्रिय गर भनेर होइन। पृथ्वीनारायण शाहले कागज गरेर यो नेपालको बनाएको, नेपाल खाएको भन्नलाई होइन। हामी नेपाल र नेपाली जनताको हक हित अधिकारको लागि हो नि त साथीहरू। हक हित अधिकार भनेको कसरी बुझ्ने भने हाम्रो नेपाल, हामी नेपाली त हाम्रो स्वत अधिकारको कुरो भइहाल्यो, हामी त्यही छौँ।
अब हामीलाई अरूभन्दा नमजा हुन्छ, खल्लो हुन्छ। र म के भन्न चाहन्छु भने यी कुराहरूले तपाईँ हाम्रो जनताको मनमुटाव मात्र हुन्छ। आज जाति जाति, धर्म धर्म, पार्टी पार्टी फुटेका छन्, मन तितर बितर भएको छ। एकले अर्को धर्मको नमान्ने, एकले अर्को पार्टीलाई कदर नगर्ने, हामी नेपाल र नेपाली जनता हो भन्ने नै बिर्साइदिरहेर पार्टी धर्म जातिमा लडाइँ परिरहेको छ। तर हामीले के बुझ्नुपर्छ भने यी कुराहरूले तपाईँ हाम्रो भविष्य छैन, बन्दैन, अन्धकार। भोलिको दिनमा लडाइँ, झैझगडा, अशान्ति, हत्या हिंसाको बाटो, युद्धको बाटो जाने तरिकाको यी कुराहरू भयो। र म के भन्न चाहन्छु भने हाम्रो अधिकार भनेको त एउटा घरमा घाँस बाँस कपासको व्यवस्था छ कि छैन, त्यो छैन भने त्यो घर परिवारलाई घाँस बाँस कपासको व्यवस्था गराउने, खाने बस्ने लाउने कुरामा राज्यले ध्यान दिने। स्वास्थ्य उपचार गर्न नपाएर कोही बिमारी छटपटिएर बसिरहेका छन् कि, उपचार खर्च छैन कि, दसौँ बिसौँ पचासौँ लाख परे पनि त्यो घरलाई उपचार, स्वास्थ्य उपचार गर्ने वातावरण मिलाउने। अनि काम के गर्दैछ त, काम छ कि छैन, रोजगारी पाएको छैन छ कि छैन त रोजगार दिने, पढ्न पाएको छ कि छैन, पढ्न खर्च छ कि छैन, राम्रो उसको दिमाग छ, पढ्न ट्यालेन्ट छ, ऊ डाक्टर बन्न चाहन्छ, इन्जिनियर बन्न चाहन्छ, पाइलट बन्न चाहन्छ, उसँग 20-50 लाख करोड पैसा लाग्छ अहिले पढ्नको लागि, दिमाग भएर मात्र हुँदैन। अनि पढाइमा ट्यालेन्ट तर पैसाको अभाव छ, पुगेन भने त्यसलाई करोड हालेर पनि राज्यले पढाउने सुविधा दिनुपर्नेतिर ध्यान दिनुपर्ने। अनि गाउँठाउँमा हस्पिटल, बाटो घाटो, पानी धारा, बिजुली बत्ती छ कि छैन त, समयमा जनतालाई सुख सुविधा हामीले दिन सकेका छ कि छैन त, समस्यै समस्या छ भने त्यो समस्यालाई समाधान कसरी गरौँ भन्ने र जान पर्ने शासक सत्ताहरू हामी नेपाली जनतालाई फुटाइराखेको देखिन्छ। प्रधानमन्त्री भन्ने नेपालले भारतको भूमि खाएको छ, यता अर्को सांसद के भन्दैछन्, पृथ्वीनारायण शाहले कागज गरेर जितेका हुन्, उनले भन्न पर्ने जरुरतै छैन, जरुरतै छैन। अब के नेपाल, अब के नेपाल, नेपालभित्र नै अब के यो पृथ्वीनारायण शाहले जिते कागज गरे रहेछ, अब यो चाहिँ यो भूमि हाम्रो किराँतको हो भनेर किराँतले माग्न पर्ने अनि नदिए लफडा गर्ने भन्ने जस्ता कुराहरू गरिदिन खोजेको। अनि भाषा राष्ट्रिय नेवार, तामाङ, राई, लिम्बू, गुरुङ, मगर, हेर्नु न फकाएको कति मजाले फकाएको, मैथली भनेर फकाएको। सबैले आफ्नो राष्ट्रिय राष्ट्रिय भन्यो भने तपाईँको के हुन्छ, राष्ट्रिय भनेको एउटै हुन्छ, नेपाल नेपाली। अब तपाईँले छुट्टै पहिचान खोज्दै जाने हो भने त भोलिको दिनमा बर्बाद हुन्छ साथीहरू, बर्बाद हुन्छ। त्यसैले हामीले सिकेका बुझेका पढेका छौँ नि, 4 जात 36 वर्ण, 4 जात 36 वर्ण हाम्रो हो। हाम्रो नेपाल भनेको यस्तो खतरनाक, यस्तो राम्रो देश हो कि विश्वले आँखा लागेको ताकेको तपाईँको स्वर्ग देश नेपाल हो। हिमाल पहाड तराई सायद अरू देशमा छ कि छैन मलाई याद छैन, म सबै देश घुम्न गएको छैन, तर मेरो देश नेपाल भनेको हिमाल पहाड तराई, हिमाल पनि छ सेतो टिलिल्ल टल्केको, पहाड पनि छ टक्क लाएर, अनि तराई समथर भूभाग पनि छन्। हिमाल पहाड तराई हेर्नको लागि विदेशबाट कयौँ पर्यटक आउँछन्, आँखा गाडेका छन् धेरैले। त्यसैले हाम्रो नेपाल मिलेर बसेको एउटा समाजलाई तितर बितर पार्ने, देश टोक्राउने, देश सिद्धाउने, देशमा खैला बैला पार्ने जस्ता खेलहरू भएको हामीले महसुस गर्दछौँ, शङ्का गर्दछौँ। राजसभा सांसद अमरेश कुमारले भने नि तपाईँहरूले सुन्नुभएकै छ, देश सङ्कटमा छ। यति भनेपछि बुझ्नुहोस् कुरो सर्यो के भन्थे नि। त्यसैले म भन्न चाहन्छु, तपाईँ हामीले पत्याउने भनेको अब एकजुट कसले हुन सिकाउँदैछ। मान्छेलाई झैझगडा हान्न, मार्न, गोली हान्न, काट्न यस्तो सिकाउने व्यक्तिहरू हामीलाई चाहिएको होइन। हामीलाई भनेको असल कर्म, सही कर्म, सही कर्म, सत्यको बाटो हिँडाउने, जहाँ शान्ति, स्वच्छ, सुन्दर, आनन्द दिने बाटो हामीलाई चाहिएको हो। त्यस्तो सिकाउने बाटो जहाँ त्यस्तो हुन्छ, शान्ति, स्वच्छ, सुन्दर, आनन्द हुन्छ, त्यो बाटोमा हामी हिँड्ने हो है नेपाली दाजुभाइ दिदीबहिनीहरू, साथीहरू, आमाबाहरू। मैले यति कुरा गर्न चाहेँ। त्यसैले तपाईँ हामीहरू बेलैमा सचेत हुनुपर्छ, यस्ता कुराहरू हामीले बुझ्नुपर्छ। त्यसैले तितर बितर यो ऊ राष्ट्रिय यो ऊ भनेर हामी दिमाग नखलबल्ने हौँ हजुर। हामी नेपाली जनता हौँ। हाम्रो देशभित्र विभिन्न भाषाभाषीहरू छन्, त्यसलाई सुन्दर गहना मान्ने हो हामीले। गहना मान्छौँ, गहना मानेका छौँ। जात जाति वर्ण भाषाभाषी भनेर हामी यताउति लफडा, यताउति दायाँ बायाँ, यो तेरो यो मेरो, यस्तो कुरामा नजाउँ। तर सत्ता पक्षका शासक सत्ता हाँक्नेहरूले यी कुराहरू गरेको देख्दा मलाई अचम्म लागेछ, दुःख लागेछ, पीडा छ, छटपटी छ, मन छिया छिया भएको छ, भक्कानो भएको छ। त्यसै कारण तपाईँहरूलाई यी कुरा राखेँ। प्रधानमन्त्रीले मेरो देश नेपालले भारतको भूमि खाएको छ भनेर हामी नेपाली जनतालाई करार गरिदिने, अपराधी करार गरिदिने, यता यग्यमनी यो भाषा राई, लिम्बू, मगर, तामाङ, शेर्पा, मैथलीहरूलाई छुट्याउनको लागि भनौँ अथवा उनीहरूलाई मक्ख पार्नको लागि ऊ गुलियो रामे जहाँ रामे गुलियो जहाँ छ त्यहाँ भुलियो भने जस्तो गुलियो पोख्न लागेको छ। तर यो गुलियोभित्र खतरनाक षड्यन्त्र छ साथीहरू, खतरनाक। आज राजनीति गर्न पर्ने ठाउँमा राजनीति गरिराखेका छन्। त्यसैले तपाईँहरू हामीहरूको विकल्प भनेको अब हामी श्रम संस्कृति पार्टीमै आबद्ध हुने हो, अथवा भनौँ श्रम संस्कृति पार्टीले गरेका कार्यलाई नै निहाल्नुहोस्। कति मजाले छ एकताको सूत्रमा नेपाली जनतालाई विभिन्न भाषाभाषी, धर्म, संस्कृति, रीतिरिवाज, परम्परा, जात जातिका मानिसहरूलाई एकताको सूत्रमा बाँध्दै अगाडि बढाइरहेका हर्क साम्पाङबाट हामीले उदाहरण लिन सक्छौँ, हामीले प्रेरणा मिल्न सक्छ। हामीले त्यसरी जनतालाई बुझाउन पर्ने ठाउँमा, शासक सत्ताहरू यस्तो हुन पर्ने ठाउँमा आज चित्तै नबुझ्ने नेपाली जनता र नेपाल देशमाथि यिनीहरूले के रिस साधेका हुन्? खबरदार, यस्ता गलत अभिव्यक्तिहरू हटाउनुपर्छ, हटाउनुपर्छ। यस्ता गलत गतिविधिहरूले भोलिको दिनमा नेपाल देशमा अशान्ति नमचियोस्। हाम्रो बुद्ध जन्मेको देश शान्ति हुनुपर्छ, शान्ति हुनुपर्छ। धन्यवाद।